नेपालमा पाइने 21 प्रजातिका हुचिल तथा लाटो कोसेराहरूको संरक्षण र प्रवर्धनका लागि सञ्चालित रेडियो कार्यक्रम भोइस अफ आउल, लाटो कोसेराको आवाज, लाटो कोसेराका लागि। लाटो कोसेराको संरक्षणमा हातेमालो गरौँ, चौतर्फी चेतना फैलाऊ।
नमस्ते अनि सुस्वागतम कार्यक्रम भोइस अफ आउलमा। कार्यक्रम भोइस अफ आउल तपाईँले यो सातौं एपिसोड सुन्ने क्रममा हुनुहुन्छ र सातौं एपिसोडमा यो कार्यक्रमलाई ल्याएको छ प्रकृतिका साथीहरू अर्थात् Friends of Nature, Rupert Small Grants र कम्युनिकेसन फर कन्जर्भेसन नेपालले। र तपाईँले यो कार्यक्रमलाई सुन्दै आइरहनु भएको छ काठमाडौँको गोर्खा एफएम, त्यस्तै गरेर पूर्वको विराटनगरको कोशी एफएम, पश्चिम दाङको इन्द्रेणी एफएम र पाल्पाको श्रीनगर एफएमबाट। र यो कार्यक्रममा हाम्रै लाटोकोसेरोहरू, हुचिलहरू, उल्लुहरूको संरक्षण र प्रवर्धनमा के कस्ता कामहरू भइरहेका छन्, तिनीहरूको अवस्था के कस्तो रहेको छ आदि इत्यादि कुराकानी गर्ने गर्दछौँ। तपाईँकै सहभागिताको लागि एउटा एसएमएस क्विज क्वेसन राख्ने गरेका छौँ। विजेता बन्नुभयो भने पुरस्कार पनि वितरण गर्ने गरेका छौँ, एउटा वाइल्ड लाइफ रिलेटेड बुक र एउटा आउलको पोस्टर सहित। र यस्तै गरेर कार्यक्रममा विभिन्न प्रसङ्गहरूलाई उठाउने क्रममा म तपाईँलाई एउटा आउलको बारेमा जानकारी दिने क्रममा रहेको छु। यसको नाम रहेको छ भासो लुक र यसलाई बुबो कोरोमान्डस अर्थात् अङ्ग्रेजीमा भने यसलाई डस्की इगल आउल भन्ने गरिन्छ। र यो पनि ठुला खालका र ठाडा कान्जुरा भएको लाटोकोसेरो हो र यसको माथिल्लो भागमा फुस्रो फुस्रो खैरो र प्रष्ट सेतो देखिन्छ भने यस्तै गरेर क्रिमीमय र धमिलिँदै गएका गाडा खैरा ठाडा धर्काहरू पनि देखिने गर्दछन् यसको माथिल्लो भागमा भने। तल्लो भाग हेऱ्यो भने अलि ठाडा धर्का पूर्ण र साथै फुस्रो फुस्रो सेतो र खैरो पनि देखिन्छ यसको तल्लो भागमा। यसको देखावट त यस्तै नै रहेको छ भने अब यसको आकार प्रकारको कुरा गर्नुपर्दाखेरि यो 56 देखि 60 सेन्टिमिटरसम्मको हुने गर्दछ यसको लम्बाइ भने। अब यसको हेबिटाटको कुरा गर्नुपर्दा साधारणतया यो चाहिँ निशाचर हो र सूर्यास्तभन्दा लगभग 1 घन्टा अघि नै जागरुक हुने र कहिलेकाहीँ चाहिँ बादल लागेको बेला पनि यसले शिकार गर्ने गरेको पाइएको छ भने यो लाटोकोसेरो जलमग्न क्षेत्र, वन जङ्गल, पुराना रुख भएका ठाउँहरूमा चाहिँ बढी मात्रामा देख्ने गरिन्छ। र खास गरी यसको नेपालको कुरा गर्नुपर्दा चितवन, बर्दिया, शुक्लाफाँटा, कोशीटोपु वन्यजन्तु आरक्षकको क्षेत्रको आसपासमा धेरैजनाले यसलाई देख्नु भएको छ। र यसको ब्रिडिङको कुरा गर्नुपर्दाखेरि एकदमै ठुला खालका रुखहरू भएको ठाउँमा यसले गुण बनाउने गर्दछ। गुण बनाउने भन्दा पनि त्यहाँका भएका खाल्टाहरूमा यो चाहिँ बस्ने गर्दछ र त्यहाँ बसेर यसले एउटादेखि तीनवटासम्म अन्डा पारेर त्यसलाई कोरल्ने गर्दछ। र यसको खानेकुराको बारेमा कुरा गर्नुपर्दा साना साना म्यामल्सहरूलाई, स्तनधारीहरू जुन चाहिँ मुसाहरू हुन्छन् तिनीहरूलाई खान्छ र साथसाथै यसले चाहिँ चराहरू, साना खालका चराहरूलाई, रेप्टाइल्सहरू, फिस र ठुला खालका इन्सेक्ट्सहरू, किरा फटेङ्ग्रा पनि यसले खाने गरेको छ। यसको अवस्थाको बारेमा भन्नुपर्दाखेरि लिस्ट कन्सर्नमा पर्दछ यो आइयुसिएनको रेड लिस्ट डाटा अनुसार चाहिँ यिनीहरूको रेन्ज अलि ठुलो हुने, त्यसैले गर्दाखेरि यिनीहरूको जनसङ्ख्या यिनीहरूको यति नै भनेर आकलन गर्न अलिक गाह्रो हुने भएको र धेरै खालका अध्ययन अनुसन्धान यसको बारेमा कम भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। यसलाई चाहिँ लिस्ट कन्सर्नमा राखिएको छ। र कन्जर्भेसनको कुरा गर्नुपर्दाखेरि करिब 10 वर्षमा लगभग 30% घटेको छ, तर वासस्थानको ठेगाना नहुने भएकाले चाहिँ एकिनका साथमा चाहिँ भन्न सकिँदैन कि यसको अवस्था कस्तो छ भनेर। तर मानवीय क्रियाकलापहरू चाहिँ प्रमुख कारणहरू छन् जसले गर्दाखेरि यसको सङ्ख्यामा लगभग यो 10 वर्षमा 30% घटेको चाहिँ अनुमान गर्न सकिन्छ।
भोइस अफ आउल, लाटो कोसेराको आवाज।
कार्यक्रम भोइस अफ आउलमा यो भासो लुकको जानकारी पछाडि हामी लाग्छौँ चितवनतर्फ लाग्छौँ र चितवनमा जुन गरिएको एउटा इथ्नो आउल सर्वे थियो त्यो के थियो, त्यसमा के भएको थियो, त्यसको परिणाम के आएको छ, त्यसको बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र चितवनमा गरिएको इथ्नो आउल सर्वे यस प्रकार रहेको छ। Ethno owl survey in Agyoli 5 Bakhor. पृष्ठभूमि नेपालको भौगोलिक बनावटका कारण यसको आकारको तुलनामा जैविक विविधता धेरै पाइन्छ र जसमध्ये संसारमा पाइने करिब 225 प्रजातिका लाटोकोसेरो हुचिल छन् भने त्यसको लगभग 10% अर्थात् 21 प्रजातिका लाटोकोसेरो, हुचिल र उल्लुहरू नेपालमा पाइने गर्दछन्। यी विभिन्न 21 प्रजातिका लाटोकोसेरो तथा हुचिलले वातावरण सन्तुलनमा अहम भूमिका खेल्दछन्। यिनीहरूले खेतबारीका शत्रु जुन चाहिँ मुसा, किरा फट्याङ्ग्राहरूलाई चाहिँ नियन्त्रण गर्दछन् भने यस्ता बहुउपयोगी चराहरूलाई संरक्षण गर्नु अहिलेको प्रमुख आवश्यकता रहेको छ। यिनीहरूको संरक्षणको सट्टा अहिले धेरै ठाउँमा अवैध व्यापार, चोरी सिकारी भइरहेको घटनाहरू हामीले सुन्नमा आइरहेका छन्। यी विभिन्न 21 प्रजातिका लाटोकोसेरो तथा हुचिलले वातावरण सन्तुलनमा अहम भूमिका खेल्दछन्। यिनीहरूले खेतीबारीका शत्रु मानिने मुसा, किरा फट्याङ्ग्राहरू नियन्त्रण गर्दछन् भने यस्ता बहुउपयोगी चराहरूलाई संरक्षण गर्नुको सट्टा अवैध व्यापार, चोरी सिकारी भइरहेको समाचारहरू सुन्नमा आइरहन्छन्। यस अवस्थामा हाम्रो एउटा समूहले नवलपरासी जिल्लाको अग्यौली गाविस वडा नम्बर 5 मा एउटा इथ्नो आउल सर्वे गरेको थियो। त्यो गर्नु एकदमै आवश्यक ठानिएको थियो, किन भन्दाखेरि त्यो एउटा बफर जोनमा पर्ने एरिया, त्यहाँका बासिन्दाहरूलाई वन्यजन्तुसँग सम्बन्धित धेरै ज्ञानहरू हुन सक्छ र उहाँहरूलाई खास गरी यो लाटोकोसेरोमा कस्तो ज्ञान रहेको छ, उहाँहरूको लाटोकोसेरोप्रतिको धारणा के छ, त्यो बुझ्ने प्रयास हामीले गरेका थियौँ। अध्ययन स्थलको बारेमा भन्नुपर्दाखेरि चितवन नेसनल पार्कको मध्यवर्ती क्षेत्र, जहाँ होमस्टे पनि रहेको छ, धेरै पाहुनाहरू आउने गर्दछन् र लगभग एक वर्षको समयमा त्यहाँ चाहिँ लगभग 1000 भन्दा धेरैको पाहुनाहरू आइसक्नु भएको छ। र यो मध्यवर्ती क्षेत्रका मानिसहरूको रहनसहन, त्यहाँको चाहिँ क्रियाकलापहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेसनल पार्कका वाइल्ड लाइफहरूसँग चाहिँ रिलेटेड हुने गरेको छ भने त्यहाँ करिब 150 घरधुरीहरू रहेका छन् र त्यसमध्ये हामीले 15 घरधुरीलाई क्वेसनर सर्वे गरेका थियौँ। यसरी क्वेसनर सर्वे गर्ने क्रममा त्यहाँ भएका 21वटा होमस्टेबाट 4वटा होमस्टे लकी ड्रबाट छानिएको थियो भने बाँकी 11वटा घरधुरीहरू पर्पसिभ ऱ्यान्डम स्याम्पलिङ अन्तर्गत छानिएको थियो र त्यहाँबाट प्राप्त तथ्याङ्कलाई एक्सेलमा राखेर एनालाइसिस गरिएको थियो। त्यसले यो प्रकारको नतिजा देखाएको छ। त्यहाँ प्राप्त तथ्याङ्क अनुसार चाहिँ 62% पुरुषहरू र 38% महिलाहरू हाम्रो यो रिसर्चमा सहभागी हुनुभएको थियो भने जसमा 46% थारू जातिको हुनुहुन्थ्यो भने 31% पनि मुसहर हुनुहुन्थ्यो र 15% दलित र 8%मा क्षेत्री हुनुहुन्थ्यो र यस्तै गरी 20 वर्ष मुनिका 16%, 20देखि 40 वर्ष उमेरका 38% र 40 भन्दा बढी उमेरका 46% व्यक्तिहरूमा यो सर्वे गरिएको थियो र 100%ले हुचिल तथा लाटोकोसेरो देखेको र यो एउटा चरा भएको जानकारी गराउनु भयो भने 30.76%ले यसको आवाज नसुनेको बताउनुभयो। धेरै जसोले यो जङ्गलमा बस्ने र घाँसे मैदानमा यसलाई पाएको जानकारी गराउनु भयो भने 100%ले त्यो ठाउँमा लाटोकोसेरो पाइने पनि जिकिर गर्नुभयो। यसै क्रममा प्रायजसो सबैले एउटै प्रकारको हुन्छ भन्ने जानकारी गराउनु भयो भने कसै कसैले होइन यो सानो ठुलो जातिको हुन्छ, त्यसलाई चाहिँ कुनैलाई हुचिल भनिन्छ, कुनैलाई लाटोकोसेरो भनिन्छ भन्ने समेत केही मात्रामा जानकारी भएको त्यहाँबाट बुझ्न सकियो भने प्राय सबैले यसले मुसा, किरा फट्याङ्ग्रा, सर्प, माछा खाने पनि जानकारी गराउनु भयो भने कुनै कुनैले चाहिँ भ्यागुता पनि खान्छ, यसले चरा पनि खान्छ र यसले चाहिँ कहिलेकाहीँ चाहिँ यो कुखुराका चल्लाहरू पनि खाइदिने गर्छ भन्ने कुरा पनि जानकारी गराउनु भयो भने सबैजसोले यसलाई चाहिँ रुखको प्वालमा बस्ने र यसको वासस्थान रुखको प्वाल हो भन्ने पनि जानकारी गराउनु भयो भने स्थानीय भाषामा यसलाई उरुवा भन्ने गरिन्छ, तर उहाँहरूलाई यसलाई लाटोकोसेरो, उल्लु, हुचिल पनि भन्छ भन्ने कुरा थाहा रहेछ र कसै कसैलाई त यसलाई भुद्रुङ पनि भनिन्छ भन्ने जानकारी आएको छ यो अध्ययनबाट। अर्को प्रश्न रहेको थियो उहाँहरूलाई के लाग्छ यो लाटोकोसेरो कस्तो खालको हुन्छ, डरलाग्दो खालको, बुद्धिमानी खालको अथवा सामान्य खालको के हुन्छ भन्नेमा उहाँहरूले यो चाहिँ सामान्य खालको हो भन्नुभयो भने कति कतिले चाहिँ यो एकदमै डरलाग्दो हुन्छ, रातिमा कराउँछ, भूत जस्तो कराउँछ, पहिला चाहिँ एकदमै डर लाग्थ्यो, यसको बारेमा थाहा थिएन, तर बिस्तारै यसको बारेमा धेरै कुराहरू थाहा हुँदै गयो। थाहा हुँदै गए पछाडि यसको बारेमा चाहिँ डर लाग्न छोड्यो र यो सामान्य रहेछ, सामान्य खालको चरा रहेछ भन्ने कुरा जानकारी भएको जानकारी गराउनु भयो। र यो कुनै चाहिँ कल्चरसँग केही रिलेटेड छ कि भनेर सोध्ने क्रममा उहाँहरूले यसलाई खासै कल्चरल्लीसँग रिलेटेड नभएको भन्नुभयो तथा कि यो चाहिँ लक्ष्मीको वाहनको रूपमा लिइन्छ हिन्दू धर्म अनुसार भने त्यो कुरा उहाँहरूलाई थाहा नभएको रहेछ भन्ने कुरा चाहिँ यो अध्ययनले देखाउँछ। र केहीले चाहिँ यसलाई चाहिँ बच्चाहरू सुताउनको लागि सुत बाबु नत्र भने राति भुद्रुङ आउँछ फेरि भनेर यसलाई चाहिँ बच्चाहरूलाई सुताउनको लागि यसलाई चाहिँ रिलेट गरेको कुराहरू पनि जानकारी गराउनु भएको थियो हाम्रो अध्ययनको क्रममा। यसको उपयोगिताको बारेमा सोधिएको प्रश्नमा चाहिँ उहाँहरू सबैले चाहिँ यो चाहिँ हाम्रो लागि राम्रो छ, उपयोगी छ, यसले मुसा खाइदिन्छ भन्ने कुरा पनि गर्नुभयो भने कोही कोहीले चाहिँ यसले फेरि हाम्रा कुखुरा पनि खाइदिन्छ, पोखरीको माछा पनि खाइदिन्छ, त्यो अर्थमा यो अलि हाम्रो लागि खतरा पनि छ भन्ने कुरा पनि जानकारी गराउनु भयो। र कतिले यो हेर्नको लागि यहाँ टुरिस्टहरू पनि आउँछन्, हाम्रोमा होमस्टे पनि छ, त्यसैले गर्दाखेरि यो राम्रो छ, यसले हामीलाई फाइदा पुर्याउँछ भन्ने खालको पनि कतिमा देखियो भने यसको चोरी सिकारी अथवा यसको हन्टिङ किलिङको बारेमा सोधिएको प्रश्नहरूमा उहाँहरूले खासै यसको चाहिँ त्यति आजकल किलिङहरू नहुने, त्यहाँ चाहिँ यसलाई चाहिँ नमारिने जानकारी गराउनु भयो। किन भन्दाखेरि त्यहाँ चाहिँ बफर जोन छ र त्यहाँ चाहिँ पुलिसको आर्मीको पोस्टिङ पनि रहेको छ। त्यो आर्मीको पोस्टिङले प्रशासनले गर्दाखेरि त्यहाँ चाहिँ यस्ता खालका अवैध क्रियाकलापहरू गर्न दिँदैन, त्यसले गर्दाखेरि यसमा चाहिँ कन्ट्रोल भएको छ भन्ने कुरा पनि उहाँहरूले जानकारी गराउनु भयो।
Voice of Owl, Voice of Owl, लाटो कोसेराको आवाज।
र उहाँहरूको यो आवलप्रति कस्तो धारणा छ भनेर बुझ्ने कोसिस गरेका थियौँ हामीले। र उहाँहरूले चाहिँ यो आउललाई एकदमै बेनिफिसियल र हार्मलेसको संज्ञा दिनुभयो। यसले फाइदा पुर्याउँछ, यसले बेफाइदा पुर्याउँदैन भन्ने थियो भने यसको बारेमा कुरा गर्दाखेरि उहाँहरू ठिकै लाग्ने, खुसी हुने पनि जानकारी गराउनु भयो भन्दाखेरि त्यस पछाडि यसको स्वर सुन्दा तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि नर्मल, खासै उ लाग्दैन भन्नुभयो। कोही कोहीले चाहिँ राति सुन्दाखेरि चाहिँ अलि डर लाग्थ्यो भन्ने कुरा पनि जानकारी गराउनु भएको थियो भने यो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई भन्दाखेरि यो देख्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ पनि भन्ने सबैभन्दा धेरै देखिनुभयो। यसमा उहाँहरूको पर्सेन्ट हाई थियो भने अब उहाँहरूलाई हामीले फाइनल्ली सोधेका थियौँ यसको कल्चरल के छ, यसलाई खाने ओर्ने के गर्नुहुन्छ भनेर सोद्धाखेरि हामीले यसलाई खाँदैनौँ, यसकोलाई मार्दैनौँ भन्ने चाहिँ जानकारी उहाँहरूसँग रहेको थियो। त्यहाँ चाहिँ अन्यले पनि त्यस्तो खाने मार्ने कुरा नगरेको जानकारी उहाँबाट हामीले लिएका थियौँ। र यसलाई युजको कुरा गर्नुपर्दाखेरि केही मान्छेहरूले पनि युज गरेका छैनन्, तर यसलाई चाहिँ यङ बोइजहरूले चाहिँ रमाइलोको लागि यसलाई चाहिँ गुलेली खेलाउने यदाकदी छ, तर त्यो एकदमै नदेख्ने मात्रामा रहेको छ र एउटा घरमा यसलाई पालिएको छ भन्ने पनि उहाँहरूबाट जानकारी रहेको थियो। र केही स्टोरीहरू पनि उहाँहरूले सुनाउनु त भएको थियो, तर त्यो स्टोरीहरू ठ्याक्कै यससँग रिलेटेड थिएनन्। उहाँहरूले सुनाएको स्टोरीमा हुचिल र चिलसँग कन्फ्युज हुनुहुन्थ्यो, स्याल र चिलको कथा सुनाउनु भएको थियो, तर उहाँहरूले स्याल र हुचिल भन्नुभएको थियो। यसबाट के पनि प्रश्न हुन जान्छ भन्दाखेरि उहाँहरूले चिल र हुचिलमा अझै पनि कन्फ्युजन हुनुहुन्छ र यसको कति प्रकारका छन्, यिनी साना ठुला बिचका खालका रहेका छन्, जुन कुन लाटो कोसेरो हुन्, कुन हुचिल हुन्, कुन चाहिँ भुद्रुङ हुन्, कुन चाहिँ डुन्डुल हुन्, यी आदि कुराहरूमा उहाँहरूको नलेज देखिँदैन। उहाँहरूले यसलाई चाहिँ विभिन्न क्याटेगोराइज गर्न सक्नुभएको छैन र इलिगल ट्रेड, हन्टिङ, पोचिङहरू त्यहाँ नभएको मात्रामा देखिन्छ। एउटा घाइते भएको सर्पसँग लड्दा लड्दै त्यो चाहिँ घाइते भएर त्यसलाई चाहिँ पछि उपचार गरिएको भन्ने कुरा पनि त्यहाँबाट जानकारीमा आएको थियो। र अझै अर्को एउटा इन्ट्रेस्टिङ कुरा त्यहाँ रहेको थियो, त्यसको बारेमा त्यहीँका स्थानीय बासिन्दासँग लिएको इन्टरभ्यू एकैछिन पछाडि सुनाउनेछु। र अब म गत हप्ता भन्दा पनि हाम्रो लास्ट एपिसोडमा सोधिएको प्रश्नबाट को चाहिँ विजेता बन्नुभएको छ उहाँको नाम अनाउन्स गर्ने बेला भइसकेको छ र यहाँ लकी ड्रबाट नाम आएको छ सुसन थापाको। सुसन थापाले प्राप्त गर्नुभएको छ स्नो लियोपार्डसँग सम्बन्धित एउटा बुक र त्यस्तै गरी आउलको एउटा पोस्टर। र यो हप्ताको सुसन थापा जस्तै तपाईँ आगामी एपिसोडको विजेता बन्न चाहनुहुन्छ होला। विजेता बन्ने इच्छा सबैमा हुन्छ, त्यसैले तपाईँले यो प्रश्नको सही उत्तर दिन सक्नुहुन्छ र सहभागिता जनाउन सक्नुहुन्छ। र अर्को एपिसोडमा हामीले विनर अनाउन्स गर्छौँ। तपाईँको लागि प्रश्न यो रहेको छ कि थारू जातिले प्रयोग गर्ने उरुवा शब्दले कुन चरालाई जनाउँदछ? अप्सन एमा रहेको छ गिद्ध, अप्सन बीमा रहेको छ लाटो कोसेरो, अप्सन सीमा रहेको छ भङ्गेरा र अप्सन डीमा रहेको छ काग। अब यो मध्ये कुनै एउटा त पक्का पनि सही उत्तर हो र त्यो कुन चाहिँ सही उत्तर हो जस्तो तपाईँलाई लाग्छ, त्यसको सही उत्तर तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। 9841350431मा एसएमएस गर्न पनि सक्नुहुन्छ तपाईँले, अथवा हामीलाई इमेल गर्न सक्नुहुन्छ owlnepal@gmail.com र प्राप्त गर्न सक्नुहुन्छ तपाईँले एउटा वाइल्ड लाइफ रिलेटेड बुक र साथमा एउटा आउलको पोस्टर। र अब पनि कार्यक्रममा मैले अघि भने जस्तै हामी लाग्छौँ फेरि चितवनकै अग्यौली गाविसमा। त्यहाँ आउलसँग सम्बन्धित एउटा एक्टिभिटिज गरिएको छ, त्यो के रहेको छ जानकारी लियौँ।
यति बेला म अमलटारी होमस्टेमा रहेको छु र यहाँ चाहिँ हामीले खेतको छेउमा केही किलाहरू गाडेको देखेका छौँ, त्यसको बारेमा जानकारी लिन लागिरहेको छु। र तपाईँको नाम के रहेको छ?
नमस्कार, मेरो नाम चन्द्रबहादुर महतो।
र यो किलाहरू के को लागि गाड्नु भएको खास?
यो खास गरी अहिले अब खेतीपाती, यो धान बाली अब निस्किने बेला भइसक्यो, किनभने यहाँ अब मुसाहरू एकदमै यो धान बालीमा सताइराख्नको कारणले गर्दा अब त्यो धानको र धान सँगसँगै त्यहाँ अब त्यो आलीहरू एकदमै बिगार्ने भएको कारणले गर्दा अब मुसाहरूलाई न्यूनीकरण गर्नको लागि खेतमा अब त्यही किलाहरू गाडेर बेलुका अब उल्लुहरू आएर त्यहीँ बसेर मुसाहरू नष्ट हुन्छ भनेर हामीले त्यो त्यहाँ त्यो किलाहरू खम्बाहरू गाडेर राखेका छौँ।
त्यो उल्लुलाई बस्नको लागि चाहिँ त्यो बनाइदिनु भयो?
हजुर, त्यो उल्लु बसोस्, राति त्यहाँ मुसाहरू निस्केपछि मुसाहरूलाई खाओस् भन्ने धारणाले त्यहाँ किलाहरू गाडिएको छ।
यो कहाँबाट थाहा पाउनुभयो यस्तो हुन्छ भन्ने कुरा?
अब यहाँ पुराना बुढापाकाहरूले त्यस्तै गर्दै मुसाहरू न्यूनीकरण गर्ने कारणले गरिन्थ्यो भने त्यही भएर त्यही धारणाले गर्दा अहिले पनि अब त्यही हुन्छ कि भनेर त्यही गरी।
त्यो बुढापाकाहरूबाट सुनेर गर्नुभयो कि यहाँ एकचोटि त्यो हुचिल महोत्सव पनि भएको थियो, त्यहाँबाट थाहा पाएर हो कि?
होइन, हुचिल महोत्सवबाट पनि थाहा पाइयो होइन। अब हुन त पहिला पनि अलिअलि थाहा पाइएथ्यो, तर हुचिल महोत्सव यहाँ भइसकेपछि सबै कुराहरू एकदमै राम्रोसँग थाहा पाइयो।
यो राखेको चाहिँ तपाईँले त्यो महोत्सवभन्दा अगाडि कि पछाडि?
अब यो राख्न त पहिला अब पनि राखिन्थ्यो होइन, तर अहिले महोत्सवभन्दा पछाडि नै राखिएको छ।
यहाँ अहिले राखेको चाहिँ महोत्सव पछाडिकै हो, तर थाहा चाहिँ अगाडिदेखि नै थियो।
हजुर, अगाडिदेखि नै थियो। अब थाहा चाहिँ त्यो अब बुवाहरूले बाजेहरूले पहिलेदेखि यस्तो आलीहरूमा किला गाड्ने चलन बनाइराखेको थियो।
के छ अहिले यो गाडिसके पछाडि केही कमी भएको महसुस गर्नुभएको छ मुसाहरू?
अब गाडिसकेपछि अब मुसाहरू आली नभत्काउने र धान पनि त्यति नष्ट नहुने भइराखेको छ।
र तपाईँको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। अरूलाई पनि यस्तै किलाहरू राख्नको लागि सल्लाह दिनुहुन्छ?
के भन्न चाहन्छु भने अब जति किसानीहरू खेतीपाती गरेर अब वर्षभरि खेतीपाती गरेर त्यही वर्षभरि जीवन धान्नुपर्ने कारणले भएको गर्दाले अब सबैलाई म के भन्न चाहन्छु भने खेतीबाली अब किसान भइसकेपछि खेती अब वर्ष दिनसम्म त्यही खेतीबालीले नै आश्रित हुनुपर्दछ। त्यसैले अब सबैले अब आफ्नो खेती धान बाली सपार्नको लागि मुसाहरू न्यूनीकरण गर्नको लागि खेतबारीमा मुसा लागेको ठाउँमा आलीहरूमा यस्तो खम्बाहरू गाडेर मुसाहरू धेरै न्यूनीकरण गर्न सकिन्छ भन्ने सबै किसान दाजुभाइहरूलाई भन्न चाहन्छु कि अब आफ्नो आलीहरूमा खेतहरूमा मुसा न्यूनीकरण गर्नका लागि खम्बा गाडेर उल्लुहरूलाई बस्न, उल्लुहरूको आहार राम्रो होस् र उल्लुहरू फस्टाउँदै जाओस् भन्ने धारणाले सबैलाई म एक कुरा भन्न चाहन्छु कि किलाहरू राख्नुहोस् भनेर।
किलाहरू राख्नुहोस्। ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Voice of Owl, Voice of Owl, लाटो कोसेराको आवाज।
यो कुराकानी पछाडि फेरि हामी तपाईँलाई यो हप्ताको प्रश्न दोहोऱ्याउने क्रममा रहेका छौँ। थारू जातिले प्रयोग गर्ने उरुवा शब्दले कुन चरालाई जनाउँदछ? अप्सन एमा गिद्ध, अप्सन बीमा लाटोकोसेरो, अप्सन सीमा भङ्गेरो र अप्सन डीमा रहेको छ काग। र यो मध्ये कुनै एउटा सही उत्तर हो। यसको सही उत्तर तपाईँले पठाउन सक्नुहुन्छ 9841 350मा आफ्नो नाम र सही उत्तर सहित, र प्राप्त गर्न सक्नुहुन्छ तपाईँले एउटा वाइल्ड लाइफ रिलेटेड बुक र साथमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ आउल रिलेटेड एउटा पोस्टर।
अब पनि हामी लाग्दैछौँ अर्को एउटा यहीँ लाटोकोसेरोको जानकारी गराउने र लाटोकोसेरो भन्दा पनि यो हुचिल रहेको छ। मलाहा हुचिल यसलाई भनिन्छ भने एसियन अर्थात् ब्राउन फिस आउल भनेर यसलाई चिनिन्छ। यो ठुलो खाले लाटोकोसेरो हो भने यसका 3वटा सब स्पेसिसहरू इन्डियन सब कन्टिनेन्टमा पाइन्छन् र जसका 2वटा चाहिँ प्रजाति नेपालमा पाइन्छन्। भालेभन्दा पोथी सानो आकारका हुन्छन् भने यसको तल्लो भाग फिक्का मैलो हुन्छ र जसमा घना मसिना गाढा तेर्सा धर्काहरू पनि देखिन्छन् भने साथै मसिना ठाडा धर्काहरू यहाँ हुन्छन् र माथिल्लो भागमा ठाडा धर्का पूर्ण र फिक्का खैरो खाल हुने गर्दछ। माथिल्लो भागमा भने कुनै सब स्पेसिसको छातीमा सेतो खाले धब्बा पनि प्रष्ट रूपमा देखिन्छ र आँखाको आइरिस एकदमै पहेँलो हुन्छ भने खुट्टा पनि यसको पहेँलो रङकै हुने गरेको छ भने ठुँड भने कालो रङको हुन्छ। शारीरिक आकार प्रकारको कुरा गर्नुपर्दाखेरि 53 देखि 57 सेन्टिमिटरको लम्बाइ हुन्छ भने यसले चाहिँ 1 देखि 2वटा अन्डा पार्ने गर्छ र त्यो अन्डा चाहिँ यसले चाहिँ 38 देखि 39 दिनमा इन्क्युबेसन गरेर त्यहाँबाट बच्चा कोरल्ने गर्दछ। अब यसको रेन्जको कुरा गर्नुपर्दा ओरिएन्टल रिजनमा यो खास गरी पाइन्छ भने युरोपदेखि एसियाका विभिन्न ठाउँहरू जस्तै चाइना, पाकिस्तान, साउथ एसिया, श्रीलङ्का, नेपालका विभिन्न ठाउँमा यो पाइन्छ। र यसको हेबिट्याटको कुरा गर्नुपर्दा 75 मिटरदेखि 1500 को हाराहारीमा, 1500 मिटरसम्मको हाराहारीमा यसलाई पाइन्छ र प्रशस्त काठ भएको ठाउँमा, घना जङ्गलमा, अलि हिमालयन फुटहिलमा चाहिँ यसलाई पाउने गरिन्छ। फिडिङ ह्याबिटको कुरा गर्नुपर्दा यसले माछाहरू बढी मात्रामा खान्छ, त्यसैले यसलाई ब्राउन फिस आउल पनि भनेर भनिन्छ भने यसले भ्यागुता, त्यस्तै गरेर क्रुस्टेसियन, खास गरी पानीमा पाइने साना खालका जीवजन्तुहरू यसले खाने गरेको छ। र रेड लिस्ट डाटा, आइयुसिएनको रेड लिस्ट डाटा बुक अनुसार यो चाहिँ लिस्ट कन्सर्नमा पर्छ। त्यो पनि रिजन त्यही नै रहेको छ। यसको अलि रेन्ज अलि ठुलो हुने गरेकोले यसको एक्चुअल पपुलेसन निकाल्न गाह्रो हुन्छ र त्यसले गर्दाखेरि यसलाई चाहिँ लिस्ट कन्सर्नमा राखिएको छ। लाग्यो एउटा लाटोकोसेरोसँग सम्बन्धित समाचारतर्फ। यो अलि अगाडिको समाचार रहेको छ, जेठ 7 गतेतिरको। आशकुमार गुरुङले लेख्नु भएको छ, डुम्रे बेसी सहर सडक खण्डमा पर्ने उदिपुर आकाशे भिर नजिकै भेडे ओडार गाविस वडा नम्बर 8 घर भई हाल बेसी सहरमा बस्दै आएका अर्जुन अधिकारीले हुचिलको बच्चा फेला पार्नु भएको हो र मङ्गलबार बेलुका सदरमुकाम बेसी सहरतर्फ आउने क्रममा उहाँले फेला पारेको बच्चालाई उहाँले चाहिँ जिल्ला प्रहरी कार्यालयमा बुझाउनु भएको छ। विश्व संरक्षण सूचीमा रहेको हुचिलको बच्चालाई प्रहरी प्रमुखले चाहिँ जिल्ला अधिकारीको रोहबरमा वन कार्यालयको जिम्मा लगाएको छ र प्रहरी कार्यालयमा हुचिलको बच्चा लिन आएका जिल्ला वन कार्यालयका रेन्जर काशीराज पण्डितले हुचिलको बच्चालाई जिल्ला वन कार्यालयले पालन पोषण गर्नेछ र त्यसलाई चाहिँ अलि फुर्तिलो भइसके पछाडि जङ्गलमै लगेर छोड्ने वा संरक्षित क्षेत्रमा पठाउन सकिने त्यो चाहिँ पछि निर्णय गर्ने पनि जानकारी गराउनु भएको छ भने लमजुङको उदिपुरमा फेला पारिएको हुचिलको बच्चा 2.5 महिनाको रहेको अनुमान पनि त्यहाँ गरिएको छ। वन ऐन अनुसार हुचिलको शिकार खेल्न, ओसार पसार गर्न र अवैध रूपमा पाल्न पाइँदैन र हुचिल चरा लाटोकोसेरो प्रजातिको एक पंक्षी हो भने यसले मासु बाहेक अरू केही नखाने पनि उहाँले जानकारी गराउनु भएको थियो। त्यस अवस्थामा भने हुचिल जादुगर चराको उपनामले समेत परिचित लुप्त प्राय रहने संरक्षित चरा रहेको छ र बोत्सवाना, मोजाम्बिक, दक्षिण अफ्रिका र एसियाका केही देशहरू, नेपाल, भारत लगायतका देशमा दुर्लभ रूपमा पाइने यस चराले आफ्नो मृत्युको पूर्वाभास पाउने बित्तिकै यसले आत्महत्या समेत गर्ने भएकाले यसलाई अति अद्रुत श्रेणीको प्राणीको रूपमा पनि लिइन्छ भन्ने कुरा त्यहाँ छलफलको क्रममा उठेको थियो। र यो त भयो तपाईँलाई यो जानकारी। र अब पनि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। फेरि अर्को एपिसोडमा अन्य प्रसङ्गहरूको साथमा तपाईँ सामु आउने नै छु। तपाईँलाई जाँदा जाँदै यो एपिसोडको प्रश्न रहेको छ, थारू जातिले प्रयोग गर्ने उरुवा शब्दले कुन चरालाई जनाउँदछ? गिद्ध, लाटोकोसेरो, भङ्गेरो अथवा काग? यसको सही उत्तर तपाईँले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ 9841350431मा अथवा तपाईँले हामीलाई मेल पनि गर्न सक्नुहुन्छ owlnepal@gmail.com मा। अब भने यस बसाइबाट बिदा, अर्को भेट नउन्जेलसम्मका लागि हवस् त, नमस्ते।
भोइस अफ आउल, लाटोकोसेराको आवाज।